फागुन महिनाको सुरुवात भइसकेको छ। फागुन महिनामा कुन तरकारी लगाउँदा उपयुक्त हुन्छ? हिमाल, पहाड अनि तराई सम्पूर्ण जानकारी म तपाईलाई दिन गइराखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। धेरैजसो किसान दाजुभाइहरूले भूभाग नहेरी बिउको छनौट गर्नुहुन्छ अनि त्यसकारण उहाँको उत्पादन कम भएको हामी देख्छौँ। आजको म यो भिडियोमा तपाईलाई मौसमी तथा बेमौसमी दुवै तरकारीहरू कुन भूभागमा के लगाउने स्पष्ट जानकारी दिन गइराखेको छु। यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म तपाई बनिराख्नुहोस्। अब हामी पहिले कुरा गरौँ हिमाली भेगमा कुन कुन किसिमको तरकारीहरू लगाउन सक्छौँ। सबैभन्दा पहिला म मौसमी तरकारीको कुरा गर्छु। हिमाली भेगमा हामी बन्दाकोपी, काउली, यसरी नै ब्रोकाउली, गाजर, मुला अनि पालुङ्गोको साग अनि रायोको साग जस्ता तरकारीहरूलाई हामी हिमाली भेगमा खेती गर्न सक्छौँ। यी तरकारीहरू चाहिँ चिसो सहने भएकाले राम्रो उत्पादन हुन्छ। यो खेतीबाट तपाईले मनग्गे आम्दानी हिमाली भेगमा गर्न सक्नुहुन्छ। त्यसरी नै म हिमाली भेगमा बेमौसमी तरकारीहरूको बारेमा पनि तपाईलाई बताउन गइराखेको छु। बेमौसमी तरकारीमा तपाईले टनेलभित्र खेती गर्नुपर्ने हुन्छ, गुम्बजभित्र खेती गर्नुपर्ने हुन्छ। ती बेमौसमी तरकारीहरू जुन तपाईले हिमाली भेगमा गर्न सक्नुहुन्छ ती चाहिँ टमाटर, खुर्सानी, काँक्रो जस्ता तरकारीहरूलाई तपाईले हिमाली भेगमा प्लास्टिकको टनेल, गुम्बजभित्र तपाईले खेती गर्न सक्नुहुन्छ। अब हामी कुरा गर्नेछौँ मध्य पहाडी भेगमा कुन तरकारी उपयुक्त हुन्छ भन्ने बारेमा। मध्य पहाडी भेगमा धेरै किसान साथीहरू तरकारी खेतीमा, व्यावसायिक तरकारी खेतीमा लाग्नु भएको छ। उहाँहरूको निम्ति अब यो फागुनको महिना तरकारीको निम्ति एकदमै वरदान साबित हुने महिना हो। अनि यो महिनामा गरिएको खेतीले तपाईले एकदमै रुडो महिना वैशाख जेठमा तपाईले तरकारीको आपूर्तिलाई पुरा गर्न सक्नुहुनेछ र मनग्गे आम्दानी गर्न सक्नुहुनेछ। र यसमा के के तरकारीहरू छनौट गर्ने मध्य पहाडी भेगमा हामी गर्न सक्छौँ। त्यसमा चाहिँ काउली, बन्दाकोपी, पालुङ्गो, रायोको साग, मेथीको साग यो समयमा गर्न सक्नुहुन्छ। त्यसले तपाईलाई छोटो समयमा आम्दानी दिन्छ अनि कम खर्चमा यो चाहिँ उत्पादन हुन्छ। बेमौसमी तरकारी खेतीमध्ये मध्य पहाड तथा पहाडी भेगमा गर्न सकिने तरकारी खेतीहरू हुन्। तपाईले टमाटरको खेती गर्न सक्नुहुन्छ, खुर्सानीको खेती गर्न सक्नुहुन्छ, भान्टाको खेती गर्न सक्नुहुन्छ, करेला, घिरौला, काँक्रो, फर्सी जस्ता तरकारी खेतीहरू पहाड तथा मध्य पहाडमा खेती गर्न सक्नुहुन्छ। अनि फागुनको अन्त्यमा एकदमै गर्मी बढ्ने भएको कारणले अत्याधिक तपाईलाई सिँचाइको आवश्यकता पर्छ र सिँचाइको निम्ति पर्याप्त स्रोत साधनको तपाईले मेसो मिलाउन सक्नुहुन्छ भने मात्रै यी तरकारीहरूमा हात हाल्नुहोला, अन्यथा तपाईलाई नोक्सान हुने सम्भावना पनि बढी हुन्छ। अब हामी लाग्नेछौँ तराई भूभागमा कस्ता किसिमका तरकारीहरूको खेती गर्न सकिन्छ अब फागुनको महिनामा। अब तराईमा फागुन महिना लागिसकेपछि लगभग लगभग अब गर्मी सुरु भइसकेको हुन्छ। अनि यो सिजनमा तपाईले भिन्डीको खेती गर्न सक्नुहुन्छ। तपाईले घिरौला, करेला अनि लौका, काँक्रो, फर्सी, सिमी, तनेबडी आदि जातका तरकारीहरूको तपाईले यो फागुन महिनामा तराईमा खेती गर्न सक्नुहुन्छ। यी तराईमा पनि पानीको यदि सही तपाईले व्यवस्थापन गर्न सक्नु भएन, पानी अत्याधिक कम या अत्याधिक बढी भयो भने पनि तपाईको उत्पादनमा ह्रास आउन सक्छ, तपाईलाई नोक्सान बेहोर्न पर्ने सम्भावना चाहिँ बढ्छ। त्यसकारण तपाईले केही कुराहरूमा यसको व्यवस्थापनमा एकदमै तपाईले चनाखो भएर ध्यान पुर्याउनु पर्ने हुन्छ। सँगै पाँचवटा यस्ता महत्त्वपूर्ण बम्पर उत्पादन दिने तरकारी, बम्पर आम्दानी दिने तरकारीहरूको बारेमा पनि म तपाईलाई आउँदो भिडियोमा फेरि दिनेछु। कृपया भिडियोको पर्खाइमा रहनुहोला। अन्तिममा म तपाईलाई के भन्छु भने अब तपाईँ कुन भूभागको, हिमाल, पहाड, तराई, तपाईँ कहाँको, कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन पर्यो भने तपाईले लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ। यति भन्दै म प्रेम नेपाली तपाईहरू माझबाट बिदा हुन्छु। नमस्कार।